नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म दीक्षा राई।
म धर्मराज भट्ट। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। संसद खुलाउन शीर्ष नेताको प्रयास पनि निरर्थक। विपक्षीले अवरोध कायम राखेपछि बैठक 2 दिन स्थगित। संसदीय छानबिनको माग गर्दै रास्वपाले दियो 5 विकल्प।
भिजिट भिजा प्रकरणको अनुसन्धानमा प्रधानमन्त्री कार्यालय नै सक्रिय। दुई सचिवलाई कारबाही चेतावनी सहित स्पष्टीकरण। प्रधान गृहमन्त्रीको भने अस्वाभाविक मौनता।
काठमाडौँ तराई फास्ट ट्र्याकको विवाद समाधानका लागि खोकनावासीसँग प्रधानमन्त्रीको छलफल। डुकु छापलाई प्रस्थान बिन्दु कायम गर्न स्थानीयको सुझाव।
आप्रवासी मुद्दाका कारण अमेरिकाको लस एन्जलस 3 दिनदेखि तनावग्रस्त। संघ र राज्य सरकारको विवादपछि सेना परिचालनको तयारी। ट्रम्पले त्रास फैल्याएको हारिसको आरोप।
र बागमती प्रदेश अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिताको शीर्ष स्थानमा उक्लियो। मध्य प्रदेशको तेस्रो जित, कोशी र गण्डकी प्रदेश पराजित। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका सांसद सुरेश आले मगरले मानव तस्करीको नयाँ काण्डका रूपमा देखा परेको भिजिट भिजा प्रकरणमा गृहमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने बताउनु भएको छ। आज राष्ट्रिय सभाको आकस्मिक समयमा बोल्दै सांसद आले मगरले गृहमन्त्रीको नैतिकता र इमान्दारितामा शङ्का नभए पनि उहाँ मातहतको कार्यालयमा रहेका व्यक्तिहरूको छानबिनमा सहयोग गर्नकै लागि भए पनि राजीनामा दिनुपर्ने बताउनुभयो। प्रतिनिधि सभामा प्रतिपक्षी दलहरूले संसदीय छानबिन समिति बनेमा गृहमन्त्रीको राजीनामा माग नगर्ने भन्ने कुरा सहमति नजिक पुगे पनि टुङ्गो नलागेको बताउँदै उहाँले सहमति नभएमा गृहमन्त्रीले राजीनामा दिएर छानबिनलाई सहज बनाइदिनुपर्ने बताउनुभयो। गृहमन्त्री लेखक नै पदमा रहँदासम्म निष्पक्ष छानबिन हुन नसक्ने र कुनै न कुनै प्रकारले छानबिन प्रभावित हुने भएकाले त्यसको निराकरणका लागि पनि राजीनामा दिनुपर्ने उहाँको भनाइ छ।
गृहमन्त्रीज्यू जो अस्ति नै मैले भनेको थिएँ, मेरो पुरानो मित्र हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, नैतिकवान पनि हुनुहुन्छ। उहाँको नैतिकतामा, उहाँको इमान्दारीमा हामीलाई बिल्कुलै शङ्का छैन। तर उहाँको मातहतमा रहेको अध्यागमन कार्यालयबाट जे जस्ता मान्छेहरू त्यहाँ गएका छन्, तीर्थराज भट्टराई, विमल पौडेल लगायतका मान्छेहरू, उहाँको सचिवालयमा जे जस्ता मान्छेहरू छन्, ती सबै मान्छेहरूको इतिहास अलि कालो प्रकारको इतिहास छ। उनीहरू दण्डित भएका छन्।
उहाँले अध्यागमन कार्यालयका प्रमुख तीर्थराज भट्टराई सहित अन्य व्यक्तिको छानबिनमा सहजताका लागि गृहमन्त्रीको राजीनामा माग गरिएको स्पष्ट पार्नुभयो। भिजिट भिसाका नाममा हुने मानव तस्करीको सञ्जाल गृहमन्त्री रमेश लेखकसँग जोडिएपछि यो प्रकरण राजनीतिक रङले गिजोलिएको छ। सत्ता र प्रतिपक्षले यसलाई अनुसन्धानभन्दा पनि राजनीतिक सौदाबाजीको अस्त्र बनाएका छन्, जसले गर्दा यो प्रकरण छानबिन भन्दा पनि दलहरूका आफ्ना एजेन्डा पूरा गर्ने मुद्दा बन्न पुगेको छ। एक रिपोर्ट।
भिजिट भिसाका नाममा हुने मानव तस्करीको अनुसन्धानमा राजनैतिक रङ्गकै कारण विभिन्न मोडहरू आइरहेका छन्। गत जेठ 7 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयमा छापा मारेको थियो। अख्तियारले महत्त्वपूर्ण कागजात र डिजिटल उपकरण जफत गरी तत्कालीन कार्यालय प्रमुख तीर्थराज भट्टराईलाई अनुसन्धानको दायरामा ल्यायो। अनुसन्धानको यो सञ्जाल गृहमन्त्री रमेश लेखकको सचिवालयसम्मै पुगेपछि यो प्रकरण अहिले राजनैतिक सौदाबाजीको हतियार बनेको छ। गृह मन्त्रालय नै अनुसन्धानमा तानिएपछि प्रधानमन्त्री कार्यालयले नै यसमा सक्रियता बढाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अध्यागमनमा दरबन्दी भन्दा बढी कर्मचारी पठाएको विषयमा गृह सचिव गोकर्णमणि दुवाडीलाई 7 दिने स्पष्टीकरण सोधेको छ। केही दिनअघि मात्र गृह मन्त्रालयले विमानस्थलमा दरबन्दी भन्दा बढी खटाइएका कर्मचारीलाई फिर्ता बोलाएको थियो। गृह सचिव दुवाडीका विश्वासका पात्र मानिने सहसचिव तीर्थराज भट्टराईलाई अख्तियारले अनुसन्धानमा तानेपछि विमानस्थलभित्र अध्यागमन कार्यालयमा दरबन्दी भन्दा बढी कर्मचारी खटाइएको तथ्य बाहिरिएको हो। प्रधानमन्त्री कार्यालयले गृह मन्त्रालयले पत्र लेख्दै निजामती सेवा ऐनको व्यवस्था स्मरण गराएको छ। पत्रमा काज खटाउने प्रावधान पालना नगरे सम्बन्धित पदाधिकारीबाटै तलब भत्ता असुल उपर गरिने, विभागीय कारवाही गरिने उल्लेख गरेको छ।
इन्भेस्टिगेसन सुरु भएको छ कर्मचारीबाट, जसले अनुसन्धान गरिराखेको छ। अनुसन्धान अधिकारी जो छ निकाय, त्यो नेपाल सरकारको होइन, त्यो नेपालको हो, आयोग हो।
संवैधानिक आयोग हो। संवैधानिक आयोगले निष्पक्ष अनुसन्धान गर्छ भन्ने मान्छेको अनुमान गरेर नै संविधानमा हामीले संविधान बनाउँदा अख्तियार दुरुपयोग नियन्त्रण आयोगलाई के अरे आयोगलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ नि संवैधानिक बनाएको।
भिजिट भिसाको आवरणमा त्रिभुवन विमानस्थलबाट नेपाली मात्र नभई भारतीय नागरिकहरूको समेत तस्करी हुने गरेको खुलेको छ। पछिल्लो 6 महिनामा मात्रै मोस्ट वान्टेड सूचीमा रहेका सहित करिब 1000 शङ्कास्पद भारतीयले नेपाल हुँदै तेस्रो मुलुकको यात्रा गरेको भेटिएको छ। उनीहरूलाई भारतीय दूतावासको नो अब्जेक्सन लेटर NOC बिना नै पठाइएको अनुसन्धानबाट पुष्टि भएको छ। भारतमा फरार रहेका व्यक्तिहरूलाई समेत सेटिङमा नेपालबाट तेस्रो देश जान दिएको भारतले पनि यसमा चासो देखाइरहेको छ। तत्कालीन अध्यागमन प्रमुख भट्टराई सहितको सेटिङमा यो काम भएको अनुसन्धानमा भेटिएको छ।
हामी जताततै भ्रष्टाचारको कुरा छ। अहिले चाहिँ हामी गरि नै हाल्नु भन्ने त खोजे होइन। अहिले चाहिँ गृहमन्त्रीलाई जो प्रश्न उठिराखेको छ, हामीले जहिले पनि भन्छौँ माग प्रशस्त या चाहिँ गरेर छानबिनको दायरा, यो कुरा पनि कमसेकम सार्वजनिक लेखा समितिमा यत्रो चाहिँ भिजिट भिसाको सम्बन्धित कैयौँ मान्छे, लाखौँ मान्छे युवाहरू गइराखेको, त्यसमा चाहिँ आज को को भिक्टिम बनिरहेको छ, यो भिक्टिमको रूपमा चाहिँ सार्वजनिक लेखा समिति यस्ता विषय पनि छलफल गर्नुपर्ने हुन्छ।
अख्तियार स्रोतका अनुसार पछिल्लो 6 महिनामा एनओसी बिना तेस्रो देश जाने करिब 1000 भारतीय मध्ये कतिपय भारतमा फरार व्यक्तिहरू समेत छन्। सुन तस्करी मुद्दामा कालो सूचीमा रहेका 2 भारतीयलाई विदेश जान अनुमति दिएको यसअघि नै पुष्टि भइसकेको छ। खास गरी क्यानाडा जान भारतीयले नेपालको अध्यागमन प्रयोग गरेको देखिएको छ। यसमा भारतले पृथकतावादी खालिस्तानी आन्दोलनका सदस्य भनेर निगरानीमा राखेका व्यक्तिहरू समेत सामेल छन्। यति ठुलो मानव तस्करीमा एकजना सहसचिवको मात्र संलग्नता सम्भव देखिँदैन। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार माथिल्लो निकायदेखि ड्युटीमा खटिने कर्मचारीसम्मको मिलेमटो बिना यो सम्भव नभएको दावा गर्छन्। विवादास्पद छवि भएका भट्टराईलाई गत असोज 26 गते गृहमन्त्री रमेश लेखकले नै रोजेर अध्यागमन प्रमुख बनाएका थिए। त्यसपछि अध्यागमनमा रेट बढाएरै सेटिङमा मानव तस्करी मौलाएको थियो। अख्तियारले भट्टराईका 3वटा मोबाइल र एउटा ल्यापटप बरामद गरी उनको सञ्जालबारे अनुसन्धान गरिरहेको छ। उनी अध्यागमनमा आएपछि दैनिक औसत 50 लाख रुपैयाँ घुस असुली हुने गरेको तथ्य बाहिरिएको छ।
अख्तियारको एउटा एक चरणको डिसिजन आइसकेपछि अनि हाम्रो चाहिँ के छ भने यहाँ नीतिगत सुधारका कुराहरू पनि छन्, संरचनागत सुधारका कुरा छन्। जति बेला पनि इमिग्रेसनमा समस्या सधैँ आइरहने, यो तपाईँले जानिराख्नुहोस्, यो अहिले होइन धेरै पहिलादेखि यो समस्या छ। त्यसैले हामीले के भन्यौँ, मैले नै भनेको हुँ, 64 सालदेखिकै छानबिन गरौँ।
मानव तस्करीमा गृह मन्त्रालयका सहसचिव भट्टराई पक्राउ परेपछि यो प्रकरणको लहरो गृहमन्त्री लेखकसम्म पुगेको आशंका गरिएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा गृह मन्त्रालयका उच्च पदस्थ अधिकारी र गृहमन्त्रीको सचिवालयका कर्मचारीहरूसँग प्रमुख अध्यागमन अधिकृत भट्टराईको राम्रै उद्बस भएको देखिएकाले उनीहरूसम्म पनि अनुसन्धानको राडर पुग्न सक्ने स्रोतको दाबी छ। गृहमन्त्री लेखककै निर्देशनमा गत असोजमा अध्यागमन कार्यालयका तत्कालीन प्रमुख सुरेश पन्थीलाई हटाएर भट्टराईलाई प्रमुख जिम्मेवारी दिएको थियो। भट्टराई विरुद्ध अख्तियार मौजुरी परेपछि गृहमन्त्री लेखकले गत जेठ 5 गते उनलाई मन्त्रालयमा तानेका थिए। त्यसपछि गृह मन्त्रालयबाट अन्य 14 जना कर्मचारीको सरुवा भएको देखिन्छ। गृह मन्त्रालयले रातारात कर्मचारी सरुवा गर्नुले र अख्तियारको छानबिनको दायरामा तीर्थराज परेपछि उनलाई गृह मन्त्रालय तान्नुले गृहमन्त्री लेखकको कुनै न कुनै संलग्नता भएको आशंका उब्जिएको छ। यो प्रकरणले नेपालको अध्यागमन प्रणालीको असफलता र मानव तस्करी जस्तो अपराध राज्य संयन्त्रकै संलग्नतामा भइरहेको भन्ने उदाङ्गो पारेको छ। यो केवल भ्रष्टाचार मात्र होइन, देशको अन्तर्राष्ट्रिय छवि र राष्ट्रिय सुरक्षामाथिकै गम्भीर खेलवाड हो। जब अपराधको अनुसन्धान राजनैतिक सौदाबाजीको हतियार बन्छ तब न्याय मर्छ। यस घटनालाई राजनैतिक दबावबाट मुक्त राखी निष्पक्ष छानबिन मार्फत सङ्गठित कार्यमा संलग्न जो कोहीलाई कानुनी कटघारमा उभ्याउनु राज्यको दायित्व हो। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
अब बाँकी समाचार। सुशासन कायम गर्ने उद्देश्यले स्थापित अख्तियार दुरुपयोग अनुसन्धान आयोग, प्रहरी प्रशासन, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग जस्ता स्वायत्त निकायमाथि नै राजनैतिक दलहरूले अविश्वास गरिरहेका छन्। परिणामस्वरूप यिनै संस्थाहरूले गर्ने छानबिनमा दलहरू नै प्रमुख बाधक बन्ने गरेका छन्। एक रिपोर्ट।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई पतञ्जलीको जग्गा प्रकरणमा अनियमितता गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेपछि स्वयं नेपालले आफूमाथि षड्यन्त्र भएको टिप्पणी गरे। त्यस्तै अर्का पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि सत्तापक्षले शक्तिको दुरुपयोग गरी प्रतिशोध साधेको तर्क गरे, जबकि नेपालमाथि उनी राजनीतिक दलहरूले बनाएको स्वायत्त निकाय अख्तियारले नै मुद्दा चलाएको हो। यो प्रवृत्ति माधव नेपालको प्रकरणमा मात्रै सीमित छैन। यसअघि पनि राजनीतिक दल र तिनका नेताहरूले यस्ता निकायको काम कारवाहीप्रति निरन्तर प्रश्न उठाउँदै आएका छन्। सहकारी ठगी प्रकरणमा छानबिन गर्न बनेको संसदीय समितिकै प्रतिवेदनलाई आधार मानेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गर्दा सो पार्टीका नेताहरूले यसलाई प्रतिशोधको राजनीति भनेका थिए। त्यसैगरी भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका काङ्ग्रेस नेता बालकृष्ण खानले अझैसम्म आफूमाथि प्रतिशोध साधेको बताइरहेका छन् भने एमाले नेता टोपबहादुर रायमाझीले हिरासतबाटै आफू निर्दोष हुँदाहुँदै फसाइएको दावी गरिरहेका छन्। विडम्बना त के छ भने सुशासनको नारा दिएर जनताबाट निर्वाचित भएकाहरू नै अनुसन्धान प्रक्रियामा अवरोध सिर्जना गर्न केन्द्रित देखिन्छन्, चाहे त्यो प्रहरी प्रशासनले गरेको अनुसन्धान होस् वा अख्तियारले नै थालेको प्रक्रिया। यसमा नयाँ पुराना सबै राजनीतिक दल र तिनका नेताहरू नै अगाडि देखिन्छन्।
पूर्वाग्रह राखेर बसेका छन्। बदलाको भावनाले उनीहरूलाई पोलिरहेको छ र त्यसैको एउटा उदाहरण भर्खरै तपाईँले सुन्नुभयो। म माथि भ्रष्टाचारको मुद्दा लगाउनका लागि पहल भएको छ।
प्रधानमन्त्रीजीको अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ र अख्तियारले पनि कहीँ न कहीँ एउटा प्रश्न, गम्भीर प्रश्न जन्माएको छ।
केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा अनियमिततामा उद्योगी अरुण चौधरीलाई पक्राउ गर्दा काङ्ग्रेस सांसद बसन्त चौधरीले पनि राजनीतिक प्रतिशोध साधेकै टिप्पणी गरेका थिए। हाल भिजिट भिसामा हुने मानव तस्करको सञ्जालमाथि अख्तियारले अनुसन्धान अघि बढाउँदा प्रतिपक्षी दलहरू विश्वस्त हुन नसक्दा 10 दिनदेखि संसद बन्धक बनेको छ। प्रतिपक्षी नेताहरूले गृहमन्त्रीमाथि निष्पक्ष अनुसन्धान गर्न सक्दैन भन्ने भाष्य निर्माण गर्दा सिङ्गो संस्थाकै विश्वसनीयतामाथि प्रश्न उठेको छ। प्रहरी प्रशासन वा अख्तियार जस्तो छानबिन गर्ने निकायहरूमाथि नै नेताहरूको असन्तुष्टि देखिन्छ। अनुसन्धानको सुई आफूतिर सोझिनासाथ त्यसलाई राजनीतिक प्रतिशोधको रूपमा चित्रण गर्ने प्रवृत्तिले सुशासन कायम गर्नुपर्नेहरूबाटै यसको धज्जी उडाइरहेको छ।
यो चाहिँ नीतिगत निर्णयको नाममा चाहिँ गलत नियतले चाहिँ क्याबिनेटमा गएर निर्णय गराउने र त्यसमा चाहिँ भ्रष्टाचार गर्ने यो चाहिँ परम्परा चलिआएको थियो। यो क्याबिनेटबाट पास गराउँदैमा उम्कन पाइँदो रहन्छ भन्ने खालको चाहिँ यसले एउटा म्यासेज चाहिँ दिएको छ। यसलाई चाहिँ राम्रै रूपमा लिनुपर्ने हुन्छ।
दलहरू आफ्नै सहभागितामा बनेका संवैधानिक तथा कानुनी निकायका निर्णयमाथि नै प्रश्न उठाइरहेका छन्। अनुसन्धानको परिणाम आफू विरुद्ध आउन साथ त्यसलाई राजनीतिकरण गर्ने प्रवृत्ति मौलाउँदा यस्ता संस्थाको वैधानिकता र औचित्यमाथि नै गम्भीर प्रश्न खडा भएको छ। तर यसमा छानबिन गर्ने स्वायत्त निकायहरू पनि कमजोरी रहित छैनन्। उदाहरणका लागि माधव नेपालकै मुद्दा अख्तियारले पहिले तामेलीमा राखेको थियो। त्यति बेला मन्त्री परिषदको नीतिगत निर्णयमा छानबिन गर्न नमिल्ने तर्क गरेको अख्तियारले अहिले फेरि त्यही मुद्दा बिउताउँदा उनको नियतमाथि शङ्का गर्ने पर्याप्त ठाउँ छ। समस्याको जड राजनीतिक दलहरूले नै स्वायत्त निकायमा भागबण्डाका आधारमा नियुक्त गर्नु हो। यसरी नियुक्त भएका व्यक्तिहरूको राजनीतिक महत्वाकांक्षा र नियुक्ति दिने दलप्रतिको वफादारीले गर्दा स्वायत्त निकायहरू स्वतन्त्र र निष्पक्ष बन्न सकेका छैनन्। यही यथार्थ बुझेका दलका नेताहरूले जुनसुकै स्वायत्त संस्थाले गरेको छानबिनमा पनि चित्त बुझाउन नसक्नु अस्वाभाविक होइन। फलत उनीहरू नै यस्ता संस्थाको काममा बाधक बनिरहेका छन्। जबसम्म राजनीतिक दलहरूले छानबिनलाई सत्ता टिकाउने वा गिराउने हतियारको रूपमा प्रयोग गरिरहन्छन् र स्वायत्त निकायहरूलाई राजनीतिक भागबण्डाको बन्धक बनाइरहन्छन्, तबसम्म सुशासन केवल नारामै सीमित हुनेछ। आफ्नै सुविधाका लागि खडा गरिएका संस्थाहरूलाई आफैले कमजोर बनाउने यो आत्मघाती खेलले अन्ततः लोकतन्त्र र विधिको शासनलाई नै धराशायी बनाउने निश्चित छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना अन्तर्गत सुरुवाती बिन्दुमा देखिएको विवाद समाधानबारे खोकनावासीका प्रतिनिधिहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री ओलीले ललितपुरको खोकना र बुङमतीवासीका प्रतिनिधिहरूसँग उक्त क्षेत्रमा देखिएका समस्या समाधानका उपायबारे आज छलफल गर्नुभएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा उनीहरूले खोकना र बुङमती विवाद समाधानका विकल्पबारे सुझाव दिएका छन्। सरकार समितिले खोकनामा सुरु बिन्दु कायम गर्दा परम्परागत सभ्यता र संस्कृति मासिने भएकाले सो स्थलभन्दा 5.5 किलोमिटर तल डुकुप्छा मा कायम गर्न विकल्प दिएको छ। छलफलमा प्रधानमन्त्री ओलीले स्थानीय जनतालाई मर्का पर्ने गरी विकास गर्ने सरकारको ध्येय नभएको स्पष्ट पार्दै समस्याको समाधानका लागि निर्णयमा पुग्नु पूर्व आफू एकपटक स्थलगत अवलोकनमा आउने जानकारी गराउनु भएको छ। कुल 70.97 किलोमिटर बिन्दुको 2 खर्ब 11 अर्ब 93 करोड लागतको सो सडक आयोजना 2074मा सुरु भएको हो। आयोजनाको संशोधित अवधि 2083 चैतमा सम्पन्न गर्ने लक्ष्य रहेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। हिन्दू राष्ट्रसहित राज संस्था फर्काउन राजावादीहरू सडकदेखि मन्दिरमा समेत शिर झुकाउन पुगिरहेका छन्, तर उनीहरूका ती सबै प्रयासले कुनै सार्थकता पाउन सकेको छैन। बालुवामा पानी सरह नै भइसकेको अवस्थामा राजावादीहरू आफ्नो मुद्दालाई निर्णायक बनाउन चुकिरहँदा यता पूर्व नवयुवराज हृदयेन्द्र शाहको रापताप भने बढिरहेको छ। एक रिपोर्ट।
धनाढ्य वा प्रतिष्ठित व्यक्ति र तिनका सन्तानहरू बिदा मनाउन प्राय सिङ्गापुर, थाइल्यान्ड, इन्डोनेसिया, मालदिप्स लगायतका विभिन्न देशमा जाने गर्छन्। बैंकक, बाली, जकार्ता जस्ता स्थान त्यस्ता घरानाका प्रमुख गन्तव्य बन्ने गरेका छन्। तर पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र शाह भने छुट्टी मनाउन आफ्नै थाथलोमा छन्। अमेरिकाको बोस्टनमा स्नातकोत्तर तहको अध्ययन गरिरहेका हृदयेन्द्र बिदाको सदुपयोग गर्न स्वदेश फर्किएका हुन्। नेपाल आगमनसँगै चर्चा बटुलिरहेका उनी जहाँ पुग्छन् त्यहीँ नै उनको क्रेज देखिन्छ। चाहे त्यो नारायणहिटी दरबारभित्रको चक्रव्यूह मन्दिरमा देखिएको दृश्य होस् वा जेठ 19 गते स्वर्गीय पूर्व राजा वीरेन्द्र शाहको वंशनाश भएको सम्झनामा कमलादी स्थित गणेश मन्दिरमा गरिएको दीप प्रज्वलनमा नै किन नहोस्। अहिले हिमानी ट्रस्टले निर्माण गर्न लागेको प्रसुति गृहको शिलान्यास गर्न आमा हिमानी शाहसहित जुम्ला पुग्दा पनि उनले न्यानो माया पाएका छन्। जुम्ला विमानस्थलमा पञ्चेबाजासहित भव्य स्वागत पाएका उनले त्यहाँ गरेका प्रत्येक गतिविधिको प्रशंसा भइरहेको छ। गणतन्त्रवादी दलका नेताहरूका सन्तानले किलोका किलो सुनको तस्कर गरिरहँदा यता दरबारको रहनसहनमा हुर्किएका हृदयेन्द्रले भने मध्य दिनको तातो घाममा आफैले बेल्चा चलाए। उनी कर्णाली जस्तो दूरदराजमा रहेको जुम्ला पुगेर मानव सेवा कार्यमा रमाइरहेका छन्। शिलान्यास गर्ने क्रममा नाप जाँच गर्नेदेखि किला गाड्ने र माटो फाल्ने काम समेत आफैले गरे। नेपाल र नेपालीको शान ढाका टोपी ढल्काएका उनले आफ्नो शिरलाई कहिले खाली हुन दिएनन्। जुम्लामा कल कल बगेको चिसो पानीले आफूलाई सेचन गर्दै आफ्नो संस्कार परम्परालाई आत्मसात गर्दा पनि उनको वाहवाही भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले छालाका जुत्ता लगाएरै सूर्यलाई अर्घ दिएको विगत हुँदा उमेरले नाति पर्ने हृदयेन्द्रले धर्म, संस्कार र परम्परालाई सम्मान गर्दै जुत्ता फुकालेर शिलान्यास गरेका थिए।
सदाय भुवन
राजघरानामा जन्मेर पनि भुइँमान्छे सरह देखिएका उनी आम नागरिकसँग मजाले घुलेका देखिन्छन्। नेताका छोराहरू राजा महाराजाकै ठाँटमा जीवनशैली बिताइरहँदा हृदयेन्द्रको यो सरलताले राजावादीहरूलाई गणतन्त्रवादीहरूमाथि व्यङ्ग्य गर्ने मुद्दा बनेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको विगतको शासनबाट आजित भएका र पूर्व युवराज पारस शाहको वर्तमानबाट दिक्क भएकाहरू अहिले उनीहरूका छोरा नाति हृदयेन्द्रमा केही आश देख्छन्।
नेपालमा संविधानभित्रको राज संस्था र नेपालको पहिचान तपाईँको सनातन हिन्दू राष्ट्र र जुन सङ्घीयता छ त्यो सङ्घीयतालाई हामी जनतालाई अधिकार दिने कुरामा त हाम्रो अझ बढी दिनुपर्छ भन्ने छ। यो लगायत नेपालको आर्थिक विकासका विभिन्न प्रश्नहरू, नेपालका भुइँ मान्छेका समस्याहरू, नेपालका जनताले अहिले फेस गरिरहेका आर्थिक समस्याहरू, यी नेपालको राष्ट्रियता, नेपालको अस्तित्वसित जोडिएका प्रश्नहरू हुन्, नेपालको जनताको, नेपालका भुइँमान्छेको जीवनयापनसित जोडिएका प्रश्नहरू हुन्। यी प्रश्नहरूको बारेमा समाधान राष्ट्रले दिनु पर्यो र समाधान दिनको लागि यो बाटोमा अब जाउँ।
नायिका सुरक्षा पन्तले खिसी टिउरी शैलीमा नायक बन्न दिएको सुझावसँगै उच्च राजनीतिक तहबाट भएका टिप्पणीले पनि चर्चामा आएका पूर्व नवयुवराज हृदयेन्द्र शाहप्रति अधिकांशको सहानुभूति बढ्दै गएको देखिन्छ। उनको भुइँमान्छेसँग घुल्ने शैलीदेखि शालीन स्वभावलाई सबैले आत्मसात गर्दा युवा जमातमा उनको क्रेज बढ्दो छ। पूजापाठदेखि सडक आन्दोलनसम्म राजावादीहरू थलिएको बेला स्वयं हृदयेन्द्र नै मैदानमा उत्रिँदा उनको राब्ता बढेको छ। तर अध्ययनमा नै आफूलाई केन्द्रित गरिरहेका हृदयेन्द्रले अहिलेसम्म खुलेरै राजनीतिमा लाग्ने प्रश्न नगरेको अवस्थामा राजावादी दलहरूले उनको कार्यलाई जबरजस्ती राजा फर्काउने अभियान भनी भाष्य निर्माण गर्दा उनी त्यसको एउटा मोहरा मात्र बन्ने खतरा छ। यसका साथै सङ्गठित राजावादी आन्दोलनहरू असफल हुँदै गर्दा हृदयेन्द्र शाहको व्यक्तिगत छवि र सरल व्यवहारले आम मानिस, विशेष गरी युवाहरूमाझ एउटा मौन तर शक्तिशाली आकर्षण पैदा गरेको छ। उनको यो लोकप्रियता कुनै राजनीतिक एजेन्डा भन्दा पनि वर्तमान राजनीतिक नेतृत्व र तिनका सन्तानको शैलीप्रतिको वितृष्णाको उपज हो। यदि राजावादी शक्तिहरूले उनको यो स्वाभाविक छविलाई आफ्नो राजनीतिक स्वार्थको हतियार बनाउन खोजे भने यो क्रेज क्षणभरमै ओझेलमा पर्न सक्छ। हृदयेन्द्रको भविष्य उनको व्यक्तिगत छनौटमा भन्दा पनि उनलाई प्रयोग गर्न खोज्नेहरूको चलखेलबाट कसरी जोगिन्छन् भन्नेमा निर्भर देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति बनाएर हिँडेका बेला विरोधीहरूले प्रहार गरे भन्दैमा विचलित नहुन नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। पार्टी कार्यालय च्यासलमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले विरोधीहरूको प्रहारलाई सशक्त भएर सम्मान गर्न निर्देशन दिनुभयो, सामना गर्न निर्देशन दिनुभयो। महासचिव पोखरेलले कार्यकर्ता र विरोधीले गर्ने आलोचनालाई छुट्याएर हिँड्नुपर्ने बताउनुभयो। उहाँले कार्यकर्ताले गर्ने आलोचना रचनात्मक हुने र त्यसलाई नेतृत्वले आत्मसात गर्दै सुध्रनु पर्ने बताउनुभयो। तर विरोधीले गर्ने आलोचनाको उद्देश्य नेतृत्वलाई कमजोर पार्नु मात्र हुने भएकाले त्यस्तो अवस्थामा कार्यकर्ताले दृढतापूर्वक नेतृत्वको बचाउ गर्नुपर्ने उहाँको भनाइ छ। महासचिव पोखरेलले विरोधीको आलोचना सुनेर नेतृत्वमाथि अविश्वास गर्नु गलत हुने बताउनुभयो। पार्टी र नेतृत्वमाथि चौतर्फी आक्रमण भइरहेका बेलामा प्रतिरक्षामा उत्रिनु पार्टी पंक्तिको कर्तव्य भएको महासचिव पोखरेलको भनाइ छ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेका सचिव योगेश भट्टराईले स्थानीय तह प्रदेशलाई बढीभन्दा बढी साधन स्रोत दिएर संघीयतालाई प्रभावकारी बनाउनु पर्ने बताउनु भएको छ। आज राजधानीमा आयोजित संघीयता बजेट सम्बन्धी कार्यक्रममा उहाँले अहिले पनि केन्द्रीकृत मानसिकता हाबी भइरहेको र त्यसलाई संघीयता प्रभावकारी रूपमा कार्यान्वयन गरेर हटाउँदै जानुपर्ने बताउनु भएको हो। भट्टराईका अनुसार स्थानीय तह प्रदेशलाई साधन स्रोत सम्पन्न गरेर बजेट कार्यान्वयन गर्ने क्षमता बलियो बनाउनु पर्ने बताउनुभयो। स्थानीय तह घटाएर ओडा बढाउने विषयमा छलफल भइरहेको भन्दै उहाँले संघीयतालाई प्रभावकारी बनाउँदै लगिने बताउनुभयो। उहाँले अनौपचारिक हिसाबले 500 स्थानीय तहको संख्या बनाउने बारे छलफल चलिरहेको बताउनु भएको छ। यसबारे पार्टीभित्र पनि छलफल गरेर निष्कर्षमा पुगिने भट्टराईले बताउनुभयो।
बनाउने हैन, पुनरावलोकन भनेर मैले सङ्घीयता खारेज गर्ने भन्न खोजेको होइन, त्यसलाई अझै प्रभावकारी ढङ्गले कसरी कार्यान्वयन गर्ने, स्थानीय तह पनि प्रदेशलाई पनि बढीभन्दा बढी साधन स्रोत सम्पन्न बनाउने, कार्यान्वयन गर्ने क्षमता पनि उसको बढाउँदै जाने र केन्द्रले बढी पोलिसी र केही महत्त्वपूर्ण कामको मात्रै जिम्मा लिने, अरू कामहरू बिस्तारै हस्तान्तरण गर्दै जाने ढङ्गले हाम्रो चाहिँ संविधानमा पनि कतिपय संशोधन आवश्यक छ भने हामीले त्यो गर्नुपर्छ। कतिपय कोणमा हामी यो पनि छलफल।
उहाँले मुलुकमा विकासको विस्तार भएको बताउँदै गुणस्तर र प्रतिफलमुखी बनाउन सके मुलुकको अर्थतन्त्र बलियो बन्ने बताउनुभयो। आर्थिक, प्रशासनिक, राजनैतिक रूपमा संघीयता जोडिएको भन्दै उहाँले आर्थिक, राजनैतिक रूपमा संघीयता कार्यान्वयनमा गएको भए पनि प्रशासनिक हस्तान्तरण अझै पनि हुन नसकेको बताउनुभयो।
अब बाँकी समाचार।
काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले स्थानीय तहहरू अझै पनि संघ सरकारसँग निर्भर बन्नु परेको बताउनु भएको छ। संघीयताको दृष्टिले आगामी आर्थिक वर्ष 2082-83 को सन्दर्भमा काठमाडौँमा भएका कार्यक्रममा उहाँले अधिकांश स्थानीय तहको बजेट संघीय सरकारले उपलब्ध गराउने अनुदानमै निर्भर रहेको बताउनु भएको हो। साथै उहाँले पालिका सरकारहरूको क्षमता बढाउन नसकिएको स्वीकार गर्नुभएको छ। उहाँका अनुसार स्थानीय सरकार ऐन 2074ले लघु, घरेलु तथा साना उद्योग व्यवस्थापन अन्तर्गत इजाजत दर्ता नवीकरणदेखि खारेजीसम्मको अधिकार दिएको छ, तर स्थानीय सरकारले यी अधिकार पूर्ण रूपमा उपयोग गर्न नपाएको उपमेयर डंगोलले बताउनुभयो।
अझै पनि 80% भन्दा बढी स्थानीय सरकारको बजेट चाहिँ सङ्घीय सरकारको अनुदानमा निर्भर हुन्छ। आफ्नै स्रोतबाट राजस्व उठाउने क्षमता अझै पनि कमजोर छ धेरै पालिकामा। र अर्को नेपालको संविधानले दिएको यसै विषयमा हामीले जोड दिने हो भने नेपालको संविधानले बाल कर चाहिँ एकल अधिकारको रूपमा स्थानीय सरकारकै हो है भनेर भनेको छ। तर संस्थागत बाल करलाई चाहिँ यो आय।
उहाँले विद्यालय तहको शिक्षालाई स्थानीय तहको एकल अधिकारको रूपमा दिए पनि संघीय सरकारले अधिकार खुम्च्याउने तवरले नीति ल्याएको आरोप लगाउनुभयो। एउटै भवनमा बसेर पनि महिनौसम्म बोलचाल बन्द गरेका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह र उपप्रमुख सुनिता डंगोलका सम्बन्ध पछिल्लो समय केही नरम देखिएको छ। दुवैको टकरावका कारण अस्तव्यस्त बनेको महानगर सञ्चालनमा असार 10 गते भित्र आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेट ल्याउनु पर्ने कानुनी दबावले उनीहरूलाई संयमित र शान्त बनाएको देखिन्छ। एक रिपोर्ट।
पछिल्ला केही महिना यता काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र उपप्रमुख सुनिता डंगोल बीचको पानी बारम्बारको अवस्थाले सिङ्गो महानगरको प्रशासनिक काम कारबाही भद्रगोल बनेको छ। 5 महिनादेखि कार्यपालिका बैठक बस्न सकेको छैन, जसले गर्दा मेयर बालेनले महानगरलाई एकलौटी रूपमा सचिवालयबाटै चलाएको गम्भीर आरोप खेपिरहेका छन्। यो टकरावको जड महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई हुन्। गुरागाईले पुरानो बस पार्क स्थित काठमाडौँ टावर निर्माणको नक्सा प्रक्रिया पूरा नगरी स्वीकृत गरेको आरोपमा मेयर बालेन शाहले गत पुसमा उनीमाथि छानबिन समिति गठन गरी निलम्बन गरेका थिए। शाहले संघीय सरकारलाई नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाउन पत्राचार गरे पनि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरागाईलाई नै काम गर्ने वातावरण मिलाउन भन्दै फिर्ता पठायो। यही विषयलाई लिएर बालेन विरुद्ध उपप्रमुख डंगोल आक्रामक बन्दै गएका थिए। गत चैत्र 20 गते डंगोलकै नेतृत्वमा वडाध्यक्ष र कर्मचारीहरूले ताला फोरेर विवादित प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कार्यालयमा प्रवेश गराएपछि बालेन र सुनिता बीचको खटपट सतहमा आएको हो। त्यसयता उपप्रमुख डंगोल सार्वजनिक रूपमै बालेनप्रति आक्रामक देखिएकी थिइन्।
आदेश छ कि छैन? छ भने देखाउनु पर्यो। तपाईँले प्रमुखसँग जति अकाउन्टेबल हुनुहुन्छ, उपप्रमुखसँग पनि अकाउन्टेबल हुनुहुन्छ।
गत वैशाख 11 गते नेकपा एमाले आयोजना गरेको एक कार्यक्रममा उनले बालेनलाई लक्षित गर्दै स्टन्ट गरेर देश बन्दैन भन्दै कडा टिप्पणी गरेकी थिइन्, जसका कारण उनी सामाजिक सञ्जालमा ट्रोलको शिकार समेत बनिन्। यो लडाईँले उनीहरू दुईलाई मात्र नभई महानगरवासीले पनि पाउने सेवा र समग्र विकास निर्माणका काम कारबाहीलाई प्रत्यक्ष असर पुर्याएको छ। महानगरपालिकाका प्रवक्ता नवीन मानन्धर जनप्रतिनिधिहरू व्यक्तिगत टकरावमा अल्झिनुभन्दा मिलेर अघि बढ्नुको विकल्प नरहेको बताउँछन्।
किन एउटा सरकार कानुनभन्दा बाहिर बसेर कहाँ चल्न सक्छ र? जसले जेसुकै भने तापनि केही अहमता होला, केही कारणले गर्दाखेरि चित्त नबुझ्ला, द्विपक्षीय बीच संवाद नहुन सक्ला, तर अन्तिममा आएर चाहिँ हामीले स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत रहेर जनताले राहत र उद्धारको काम चाहिँ गर्नुपर्छ।
आन्तरिक द्वन्द्व र किचलोकै कारण महानगरको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट समेत अन्यलमा परेको छ। मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृत नै तीनतिर फर्किँदा बजेट समयमै आउन सक्नेमै गम्भीर शङ्का उत्पन्न भएको छ। स्थानीय सरकारमा केन्द्रले प्रमुख प्रशासकीय अधिकृत खटाउने व्यवस्थाले देशभरका स्थानीय तहमा यस्तै समस्या निम्ताएको पूर्व प्रशासकको तर्क छ।
यो केन्द्रले कर्मचारी खटाएको। सङ्घीय प्रणालीमा हामी गइसकेपछि त्यहाँको प्रमुख प्रशासकीय अधिकृत त्यहीँको हुनुपर्छ, त्यही सेवाको।
केन्द्रले खटाइन्छ। केन्द्रले खटाएपछि उसको लोयल्टी कहाँ हुन्छ भने केन्द्रीय सरकारप्रति। अनि उसलाई कारवाही गर्न खोज्यो, त्यसले सक्दैन, केन्द्रमै लेख्नुपर्ने हुन्छ, केन्द्रले संरक्षण गरिदिन्छ। विवाद त्यहीँ भएको हो। त्यसैले गर्दाखेरि म त बार बार भन्ने गर्छु, केन्द्रले किन कर्मचारी खटाउने? संविधानमा त आफ्नो कर्मचारी हुने भने।
स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नगर कार्यपालिकाले प्रत्येक वर्ष असार 10 गतेभित्र आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान नगरसभा पेश गरिसक्नुपर्ने कानुनी बाध्यता छ। यही बाध्यताले मेयर बालेन र उपमेयर डङ्गोललाई एक ठाउँमा ल्याउन भूमिका खेलेको देखिन्छ। पछिल्लो समय उनीहरू बीचको संवादहीनताको अवस्थाको अन्त्य गर्दै मिलाउने प्रयास भइरहेको देखिन्छ। साथै दुवै केही शान्त र संयमित बनेका छन्। हालै मेयर बालेनका प्रिय पात्र मानिने महानगर प्रहरी प्रमुख राजु पाण्डेलाई कारबाही हुँदा उनले कुनै पनि उत्तेजक स्ट्याटस नलेख्नुले पनि उनीहरू बीचको सम्बन्ध केही सहज बन्न थालेको सङ्केतका रूपमा हेरिएको छ। मेयर बालेन र उपप्रमुख सुनिता बीच देखिएको हालको शान्ति उनीहरूको आत्मीय मेलमिलापको परिणाम नभई बजेट ल्याउनै पर्ने कानुनी बाध्यताले सिर्जना गरेको एक अस्थायी युद्धविराम मात्र हो। यो प्रकरणले स्वतन्त्र र दलीय उम्मेद्वार बीचको सहकार्य कति कमजोर धरातलमा उभिएको छ भन्ने मात्र देखाएको छैन, काठमाडौँका जनताको विशाल अपेक्षामाथि नै कुठाराघात गरेको छ। बजेट पारित भएपछि यो स्थायी शान्ति फेरि पुरानै तकरावमा परिणत हुने कि भन्ने आशंका कायमै छ। तसर्थ यो मिलाप वास्तविकतामा परिणत हुन्छ वा महानगर सञ्चालनको मञ्चमा देखिएको एउटा बाध्यकारी नाटक मात्रै हो, जसको पटाक्षेप हुन अझै बाँकी छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दलको निरन्तर अवरोधका कारण प्रतिनिधि सभाको बैठक 2 सातादेखि ठप्प छ। भिजिट भिजा प्रकरणमा मुछिएको आरोप लगाउँदै गृहमन्त्री रमेश लेखकको राजीनामालाई बटम लाइन बनाएका विपक्षी दलहरूको अवरोधका कारण आगामी आर्थिक वर्षको बजेटमाथिको महत्त्वपूर्ण छलफल समेत प्रभावित हुन पुगेको छ। सदनको गतिरोध अन्त्य गर्नुको सट्टा सत्ता पक्ष र प्रतिपक्ष आफ्नै दलीय स्वार्थमा लिप्त हुँदा सर्वसम्मत सदन बन्धक बनेको हो। एक रिपोर्ट।
भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामाको माग र राजीनामा दिनु नपर्ने सत्तापक्षको अडानका कारण गत जेठ 13 गतेदेखि प्रतिनिधि सभा ठप्प छ। आगामी आर्थिक वर्षको विनियोजित बजेटमाथि घनीभूत छलफल चल्नुपर्ने बेलामा सदन विपक्षीको अवरोधले निष्प्रभावी बनेको छ। सोमबार पनि प्रतिनिधि सभाको बैठक चल्न सकेन। सभामुखले बैठक प्रारम्भ भएको घोषणा गर्न नपाउँदै विपक्षी दलका सांसदहरू आफ्नो स्थानबाट उठेर विरोध जनाउन थाले। सभामुखले दलीय आधारमा बोल्न दिने प्रस्ताव गरे पनि विपक्षीले उक्त प्रस्ताव ठाडै अस्वीकार गर्दै विरोध जारी राखे। सभामुखले बैठकमा गृहमन्त्रीले जवाफ दिन समय मागेको र बजेट पास गर्नुपर्ने बाध्यता रहेको बताए पनि त्यसको सुनवाई भएन।
हाम्रो यो बजेट अधिवेशन बजेटसँग सम्बन्धित विषयमा निश्चित समयभित्र पारित गर्नुपर्ने बाध्यता छ। त्यसको अतिरिक्त समसामयिक विषयमा बहस छलफल गर्नुपर्नेछ। सत्ता र प्रतिपक्षको हिसाबले पनि बहस छलफलहरू गर्नु छ। अब मान्य सदस्यहरूले यसभन्दा अगाडि खास गरी 13 गते जेठदेखि उठाइरहनुभएका कुराहरूको बारेमा सिङ्गो संसद जानकार छ, सरकार जानकार छ र म सभामुख पनि यसको बारेमा जानकार छु।
यसअघि उभिएर मात्र विरोध गर्ने प्रतिपक्षीले सोमबार भने टेबल ठोक्दै सभामुखलाई सुन्न समेत चाहेनन्। सभामुखले आधा घण्टाका लागि बैठक स्थगित गरे पनि सहमति जुट्न नसकेपछि अन्तत बैठक बस्दै नबसी एकैचोटि 2 दिनलाई सारियो। अर्को बैठक बुधबार दिउँसो 1 बजे बस्ने गरी सदन स्थगित भएको छ। जबकि सभामुख देवराज घिमिरे यो साता सदन अघि बढ्नेमा सकारात्मक थिए। आइतबार नै सदन खुल्ने आशा व्यक्त गरेका सभामुख घिमिरेले सोमबार अन्तिमसम्म सदन सञ्चालनको प्रयास गरेका थिए।
सत्ता प्रतिपक्ष जानुपर्ने कुराहरूको महसुस गर्नुभएको छ, त्यसको लागि म उहाँहरूलाई अझ अगाडि बढ्नुहोस् भन्ने कुरा पनि त्यो शुभकामना व्यक्त गर्दै अब आजको दिन रोक्दाखेरि आइतबारबाट सुचारू हुनको लागि वातावरण बनोस् भनेर पनि आज रोक्नलाई मैले सहमति दिएको छु।
सदनको गतिरोध अन्त्य गर्न शीर्ष नेतादेखि सत्तापक्षी र विपक्षी दलका प्रमुख सचेतकहरूसँग चरणबद्ध छलफल चलाए पनि सभामुखका प्रयासहरू सफल हुन सकेनन्। सदनको अवरोध थप अनिश्चित बन्नुमा राजनैतिक तहको अविश्वास र जटिलता प्रमुख कारण देखिन्छ। एकातिर प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार प्रतिपक्षलाई पेलेरै जाने हटमा देखिन्छ भने अर्कोतिर प्रमुख प्रतिपक्षको कमान सम्हालिरहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गठबन्धन पनि आफ्नो अडानबाट हट्न तयार छैन।
आज पनि सकारात्मक छौँ, सहमति भन्दा पनि सैद्धान्तिक दृष्टिले हामी अब यो अहिले चाहे भिजिट भिसासँग सम्बन्धित होस्, अध्यागमनसँग सम्बन्धित विषयहरूमा जे समस्याहरू देखा परिराखेका छन्, अब यो सबै विषयहरूको अध्ययन गर्ने, छानबिन गर्ने, यसको समस्याको दीर्घकालीन समाधानका उपायहरूको खोजी गर्ने भन्ने बारेमा, तत्कालीन र दीर्घकालीन समाधानका उपायको खोजी गर्ने भन्ने विषयमा सिद्धान्तको तहमा, सैद्धान्तिक रूपमा छलफलको एउटा तहमा हामी सबै सहमत नै छौँ, एकै ठाउँ छौँ। अब रह्यो कसरी गर्ने, कसले गर्ने, कसरी गर्ने भन्ने बारेमा हामी छलफल गरिराखेका छौँ। त्यसकारण यसलाई हामीले सकारात्मक छलफल भनेर भनिराखेका छौँ। अब यसको निम्ति अझ अलिकति छलफलको थप माग पनि अरे आवश्यकता जस्तो हामी सबैले महसुस गऱ्यौँ। त्यसैले भोलि अलि सघन छलफल गरौँ न त भनेर बैठक चाहिँ पर्सिलाई चाहिँ सारिएको।
सत्तारूढ दलभित्रै पनि गृहमन्त्रीको विषयलाई लिएर मतभेद देखिँदा समस्या झनै गहिरिएको छ। आफ्नै पार्टीको गृहमन्त्री हटाउन विपक्षी दलहरू एकढिका भएपछि झस्किएको काङ्ग्रेसले विपक्षी रिझाउने दौडमा एमालेलाई बेवास्ता गरेपछि प्रधानमन्त्री ओली थप बिच्किएका छन्। काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काको कमान्डमा प्रचण्ड फकाउन सफल भए पनि ओली रिझाउन सकेको छैन। आइतबार काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा, माओवादी केन्द्रबाट शक्ति बस्नेत र एकीकृत समाजवादीबाट राजेन्द्र पाण्डे सम्मिलित वार्ताले तयार पारेको दुई बुँदे मस्यौदामा बालुवाटार सहमत हुन सकेन। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समेत उक्त मस्यौदामा असहमति जनाउँदै सोमबार छुट्टै 5 बुँदे प्रस्ताव अघि सारेको छ। रासोपाले अघि सारेको प्रस्तावमा गृहमन्त्री लेखकको राजीनामा र संसदीय छानबिन समिति गठनदेखि अख्तियारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा गरिरहेको अनुसन्धानमा सरकारले पूर्ण सहयोग गर्नुपर्ने लगायतका बुँदा छन्। यसले गर्दा सदन खुलाउने विषय थप जटिल बन्दै गएको छ। निरन्तर सदन अवरोध हुँदा बजेटमाथि छलफल हुन सकेको छैन। दलहरूले बजेट छलफल गर्ने आधिकारिक थलोलाई बन्धक बनाएर पार्टीको स्वार्थको सौदाबाजीमा समय खर्चिरहेका छन्। सदनमा देखिएको यो गतिरोध केवल राजनैतिक दलहरूको शक्ति सङ्घर्षको कुरूप प्रदर्शन मात्र होइन, यो लोकतान्त्रिक मूल्य मान्यता र जनताको सार्वभौम सत्तामाथिको नाङ्गो प्रहार हो। दलहरूले सदनलाई आफ्नो प्रतिष्ठा र अहंकारको लडाईँको मैदान बनाउनु चरम गैर जिम्मेवार पनि हो। जनताका मुद्दामा बहस गर्ने र समाधान खोज्ने सर्वोच्च थलोलाई यसरी निष्प्रभावी बनाउँदा व्यवस्थाप्रति नै गम्भीर वितृष्णा पैदा भइरहेको छ। यदि राजनैतिक दलहरूले व्यक्तिगत र दलीय स्वार्थको साँघु र घेरा तोडेर राष्ट्रिय हितमा तत्काल सहमति गर्न सक्दैनन् भने यसले संसदीय प्रणालीलाई नै कमजोर बनाउनेछ, जसको अन्तिम मूल्य देश र जनताले नै चुकाउनु पर्ने निश्चित छ।
अब आर्थिक समाचार। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले भन्सार विधेयक 2080 पारित भएसँगै राजस्वको चुहावट नियन्त्रण गर्न सहज हुने बताउनु भएको छ। सोमबारको राष्ट्रिय सभा बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भन्सार विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि सांसदले उठाएका प्रश्नको जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विधेयक पारित भएर कार्यान्वयनमा आएसँगै भन्सार प्रणालीलाई पारदर्शी र विश्वसनीय बनाउन तथा अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गर्न ठूलो योगदान दिने बताउनुभयो। उहाँले सांसदहरूले विधेयकको आवश्यकता र अपरिहार्यका सम्बन्धमा जोड दिनुभएकोमा धन्यवाद व्यक्त गर्नुभयो। भन्सार सम्बन्धी विद्यमान कानूनलाई संशोधन र एकीकरण गर्ने उद्देश्यका साथमा भन्सार विधेयक 2080 को प्रक्रिया अघि बढेको जिकिर गर्नुभयो। अर्थमन्त्री पौडेलले विधेयक पारित भएर कार्यान्वयनमा जाँदा भन्सार प्रशासनमा रहेका र राजस्व परिचालनमा धेरै समस्या समाधान हुने दावी गर्नुभयो। पूर्व अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले बठ्याई गरेर सरकारले बजेट ल्याएको आरोप लगाउनु भएको छ। संघीयताको दृष्टिले आगामी आर्थिक वर्ष 2082-83 को सन्दर्भमा आज काठमाडौँमा भएको कार्यक्रममा उहाँले 3 करोड तलका आयोजनामा बजेट नराखिएको दावी सरकारले गरे पनि त्यसमा बठ्याई गरिएको बताउनुभयो। उपमहासचिव पुनले संघीयता सम्बन्धी संविधानको मर्म विपरीत स्वास्थ्य, शिक्षा, ऊर्जा र वन मन्त्रालय अन्तर्गत दिएका अधिकार फिर्ता ल्याउनु गलत भएको बताउनुभयो। उहाँका अनुसार सिद्धान्त त सबै संघीयताको पक्षमै रहे पनि त्यसमा सबैको प्रतिबद्धता आवश्यक रहेको, तर व्यवहारमा भने तल्लो तहमा दिइएका अधिकारहरू माथि फिर्ता ल्याउने काम देखिनु गलत भएको बताउनुभयो।
3 करोडमा पनि बस्यो, तर 3 या 4 त आयोजना राखिरहेको छ त्यहाँ, 3टा कार्यक्रम 4टा कार्यक्रम राखेको छ भने कसरी कार्यान्वयन हुन्छ? यस्तो खालको चलाकी देखिन्छ त्यहाँ। अर्कोतिर चाहिँ जस्तै सङ्घीय मामिला के अरे सहरी विकासमा जाँदा चाहिँ गत वर्ष पनि मान्यज्यूहरूको यहाँ केही लाज मान्नुपर्ने छैन। मान्यज्यूहरूको लागि के आयोजनाहरू 3वटा 5वटा 7वटा यसरी राख्नुहोस् भनेपछि त्यहाँ राखिया हो, अलिक सानो आयोजना भयो त्यसमा। यसपटक झन् त्योभन्दा यति वृद्धि भएछ, गत वर्ष 92 अरब थियो, यसपटक 118 अर्ब पुगेको छ, 28 अरब त यसै, 26 अरब त यसै बढ्यो। प्लस सिलिङ साइड योजना आएको उपाय यहीँ हुनुहुन्छ, 72 अरब जति थियो जस्तो लाग्छ सिलिङ। त्यताबाट हेऱ्यो भने 40-50 अरब नै किन बढ्यो, कसरी? प्रोजेक्ट ब्याङ्क भनेको त कसै त्यसको सिद्धान्त छैन त, तयारी भएको, सर्वे भएको।
उहाँले सहरी विकास मन्त्रीसँग आफूहरूले कुराकानी गर्दा 25 लाखसम्मका आयोजना परेको स्वीकार गरेको बताउनुभयो। उहाँका अनुसार बजेटमा हेर्दा 1 लाख 1.5 लाखका समेत आयोजना भेटिएका छन्। प्रदेश स्थानीय तहमा यस्तो खालको रोक सल्कन नहुने पूर्व अर्थमन्त्री पुनको भनाइ छ। लगातार घटेको सेयर बजार 4 दिनपछि बढेको छ। अघिल्लो दिनको तुलनामा आज नेप्से परिसूचक 23.19 अङ्कले बढेको हो। सो वृद्धिपछि नेप्से 2653 अङ्कमा कायम भएको छ। बजार खुलेपछि आज दिनभर हरियो अङ्कमा रह्यो। बजार बढ्दा पनि कारोबार रकम भने घटेको छ। अघिल्लो दिन 9 अर्ब 13 करोडको कारोबार भएकामा आज 8 अर्ब 68 करोड रुपियाँको कारोबार भएको छ। 191 कम्पनीको मूल्य बढ्दा 56 कम्पनीको मूल्य घट्यो भने एउटाको मूल्य स्थिर रह्यो। हाइड्रो पावर सेक्टरमा आज पनि लगानीकर्ताको आकर्षण देखिएको छ। अघिल्लो दिन सबैभन्दा धेरै 1.22% यो सेक्टर आज घटेकोमा यो सेक्टर आज 2.35% बढेको छ। अब खेलकुद समाचार। सुशील साउदको घातक बलिङसँगै बागमती प्रदेश अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिताको अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। कालिन्चोक क्रिकेट मैदानमा आज सम्पन्न खेलमा बागमतीले गण्डकी प्रदेशलाई 8 विकेटले पराजित गरेको हो। गण्डकीले दिएको 104 रनको लक्ष्य बागमतीले 21.4 ओभरमा 2 विकेट गुमाउँदै पूरा गर्यो। त्यसअघि टस जितेर ब्याटिङ रोजेको गण्डकीले 38.1 ओभरमा सबै विकेट गुमाउँदै 103 रन बनाएको थियो। बागमतीका सुशील साउदले सर्वाधिक 4 विकेट लिए। 8 ओभर बलिङ गरेका उनले 5 मेडनसहित 15 रन खर्चिए। यो नतिजासँगै बागमतीले 4 खेलमा 6 अङ्क जोडेको छ। चारै खेलमा पराजित गण्डकी अङ्कविहीन छ। यस्तै परिमार्जन यादवको अर्धशतकसँगै मध्य प्रदेशले प्रतियोगितामा तेस्रो जित हात पारेको छ। वीरेन्द्रनगर क्रिकेट मैदानमा आज भएको खेलमा मधेसले कोशी प्रदेश विरुद्ध 6 विकेटले कोशी प्रदेशलाई 6 विकेटले पराजित गरेको हो। कोशीले दिएको 116 रनको लक्ष्य मधेसले 13.1 ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्यो। त्यसअघि टस जितेर ब्याटिङ रोजेको कोशीले 41.2 ओभरमा सबै विकेट गुमाउँदै 115 रन बनाएको थियो। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइसकेका छौँ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। संसद खुलाउन शीर्ष नेताको प्रयास पनि निरर्थक। विपक्षीले अवरोध कायम राखेपछि बैठक 2 दिन स्थगित। संसदीय छानबिनको माग गर्दै रास्वपाले दियो 5 विकल्प।
भिजिट भिजा प्रकरणको अनुसन्धानमा प्रधानमन्त्री कार्यालय नै सक्रिय। दुई सचिवलाई कारबाही चेतावनी सहित स्पष्टीकरण। प्रधान गृहमन्त्रीको भने अस्वाभाविक मौनता।
काठमाडौँ तराई फास्ट ट्र्याकको विवाद समाधानका लागि खोकनावासीसँग प्रधानमन्त्रीको छलफल। डुकु छापलाई प्रस्थान बिन्दु कायम गर्न स्थानीयको सुझाव।
आप्रवासी मुद्दाका कारण अमेरिकाको लस एन्जलस 3 दिनदेखि तनावग्रस्त। संघ र राज्य सरकारको विवादपछि सेना परिचालनको तयारी। ट्रम्पले त्रास फैल्याएको ह्यारिसको आरोप।
र बागमती प्रदेश अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिताको शीर्ष स्थानमा उक्लियो मध्य प्रदेशको तेस्रो जित। कोशी र गण्डकी प्रदेश पराजित। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।